Hello everyone, welcome back to my channel. र आज तपाईँहरूलाई म एउटा टेक्निकल कुरा सिकाउन गइरहेको छु, जुन कुरा एकदम नयाँ छ, धेरैलाई थाहा नहोला र धेरैलाई थाहा पनि हुनसक्छ र थाहा नहुने सबैले कृपया यो भिडियो हेर्नुहोला। सुरुमा तपाईँहरूलाई म भन्न चाहन्छु, म आज यो भिडियो युट्युबको बारेमा बनाउँदैछु। युट्युब एप र युट्युब जस्तै एउटा सिमिलर एप छ युट्युब भ्यान्स भन्ने, त्यसको तपाईँहरूलाई म डिफ्रेन्ट बताउने छु र फिचरहरू, नयाँ फिचरहरू छ जुन कुराले तपाईँहरूलाई नयाँ फिल, नयाँ लुक्स गराउनेछ। र सुरुमा हामीले के गर्न सकिन्छ भने युट्युब एपमा हामीले रेगुलर सधैँ भिडियो हेरेर हुन्छ होइन, युट्युबमा हेरेर हुन्छ, नयाँ के नयाँ लुक्सहरू नयाँ फिचरहरू आएर हुँदैन, त्यसैले गर्दा हामीले बोरिङ फिल भएर हुन्छ। त्यसैले तपाईँहरूलाई म एउटा युट्युब जस्तै एउटा युट्युब भ्यान्स भन्ने एउटा एप छ, त्यसको बारेमा तपाईँहरूलाई म सिकाउन गइरहेको छु, के के चाहिँ नयाँ फिचर यसको र के के छ, हामीलाई यसबाट हामीले फाइदा उठाउन सकिन्छ भनेर। सुरुमा हामीले यो युट्युब भ्यान्स भन्ने तपाईँहरूले देख्नुहुन्छ एउटा डार्क थिममा देखिरहनु भएको छ, जुन कुरा एकदम तपाईँलाई क्याची छ र तपाईँलाई मन पनि पर्न सक्छ, किनभने हामीले त्यो युट्युब एपबाट यसो प्ले गर्दाखेरि त्यसमा चाहिँ व्हाइट थिम देखिरहेको हुन्छ, यसमा चाहिँ ब्ल्याक थिम छ, जुन एकदम नयाँ छ र तपाईँहरूलाई एकदम मन पर्न सक्छ। र अर्को कुरा भनेको यसमा नो एडहरूलाई ब्लक गर्न सकिन्छ, जुन कुरा एकदम राम्रो छ, किनभने हामीले युट्युब प्ले गरेर आउँदाखेरि एडहरू बिचमा आएर दिमाग खराब गरेर आउँछ। त्यसैलाई हामीले चाहिँ नि मिनिमाइज गर्नलाई, नो इन्ट्री गर्नलाई हामीले यो एप चलाउँदाखेरि हामीलाई कुनै पनि एड सो हुँदैन र मजाले स्मुथली हाम्रो भिडियोहरू प्ले हुन्छ, जुन कुरा एकदमै यसमा राम्रो छ। यो फिचर मलाई पनि मन परेको हुनाले मैले तपाईँहरूलाई सेयर गरेको छु। र अर्को फिचर भनेको एकदम कडा फिचर छ, जुन धेरैलाई मन पर्न सक्छ, एउटा ब्याकग्राउन्ड प्ले गर्न सकिन्छ। हामीले कुनै पनि भिडियो हामीले यसमा प्ले गरिसकेपछि अनि हामीले लक स्क्रिन गरे पनि हाम्रो भिडियो प्ले भएर आउँछ र ब्याक गरे पनि भिडियो प्ले हुन्छ। यसमा कुनै पनि त्यो भिडियो स्टप हुने र क्यान्सल हुने हुँदैन। त्यो एकदम एकदम खतरा फिचर छ यसको। सपोज मैले यो भिडियो प्ले गरेँ भने मैले प्ले गर्दैछु, मैले ब्याक गर्न सकिन्छ, यो भिडियो प्ले भएर आउँछ। यसमा तपाईँहरूले यसरी सानो स्क्रिनमा हेर्न सक्नुहुन्छ अथवा लक स्क्रिन गरेर पनि हेर्न सक्नुहुन्छ। जुन कुरा मैले यसमा लक स्क्रिन गरेँ भने मेरो अहिले त्यो रेकर्डिङ अफ हुने हुनाले मैले देखाउन सकिनँ, तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ। भिडियो प्ले गर्दाखेरि अनि लक स्क्रिन दाब्यो भने तपाईँहरूको के अरे स्क्रिन अफ हुन्छ, त्यो पनि भिडियो प्ले भइरहन्छ। जुन त्यसरी हामीले अडियो मात्रै प्ले गर्दाखेरि एकदम काम लाग्छ यो। र त्यो लक स्क्रिन भिडियो ब्याकग्राउन्डमा प्ले गरेर हामीले फेसबुकहरू अरू पनि चलाउन सकिन्छ युट्युबमा, जुन भनेको हामीले अडियो ट्र्याक चाहिँदैन। एकदम यो के अरे युट्युबबाट भिडियो प्ले गरेर एकदम चलायो भने एकदम राम्रो देखिन्छ र हामीलाई सजिलो पनि हुने गर्दछ। र अर्को भनेको हामीले यो यसमा अर्को एउटा फिचर के छ भनेपछि त हामीले स्वाइप गर्न सकिन्छ। हामीले भोल्युम भयो, ब्राइटनेस भयो, यसबाट हामी इन्क्रिज डिक्रिज गर्न सकिन्छ। तपाईँहरूलाई म देखाउँछु। यसमा भोल्युम यहाँ तपाईँले साइडमा स्क्रिनमा क्लिक गऱ्यो भने भोल्युम इन्क्रिज डिक्रिज गर्न सकिन्छ। साइडमा यहाँ ब्राइटनेस पनि बढाउन सकिन्छ, घटाउन सकिन्छ। यहाँ भोल्युम पनि बढाउने घटाउने हुनुहुन्छ। यो साइडमा दुईवटा बिचमा स्क्रिनमा क्लिक गरेर त अप एन्ड डाउन गर्न सकिनुपर्छ। यसरी हामीले भोल्युमहरू पनि यहाँ इन्क्रिज डिक्रिज गर्न सकिन्छ, जुन एकदम यसमा राम्रो फिचर छ। र अर्को फिचर भनेको हामीलाई के भन्छ फरवर्ड र ब्याकवर्ड पनि गर्न सकिन्छ। यसमा भिडियो कुनै पनि भिडियो प्ले गर्नुहोस् होइन, यसमा अनि फरवर्ड र ब्याकवर्ड पनि गर्न सकिन्छ हामीले, जुन यसमा एकदम राम्रो फिचर हो। तपाईँलाई देखाउँछौँ फरवर्ड र ब्याकवर्ड कसरी गर्ने भने डबल ट्याप गर्नुपर्छ। डबल ट्याप गऱ्यो भने फरवर्ड हुन्छ, यसरी यता साइडमा गऱ्यो भने ब्याकवर्ड हुन्छ। डबल ट्याप गर्ने बित्तिकै ब्याकवर्ड र फरवर्ड हुन्छ। जुन कुरो तपाईँहरूलाई अलिकति बोरिङ लागिरहेछ भने भिडियो, त्यसलाई फरवर्ड र ब्याकवर्ड पनि गर्न सक्नुहुन्छ, जुन एकदम यसमा राम्रो फिचर छ। अर्को फिचर भनेको हामीले रेजुलेसन पनि सेट गर्न सकिन्छ। सुरुमै स्टार्ट गर्ने बेला भिडियो हामीले कुन क्वालिटीमा भिडियो हेर्ने त्यो अनुसारले हामीले रेजुलेसन पनि सेट गर्न सकिन्छ। त्यो सबै हामीले यसबाट यो एपबाट गर्न सकिन्छ। एकदम यो एप अलिकति सजिलो छ, नयाँ लुक्स छ, नयाँ डिफ्रेन्ट छ, जुन पुरानो युट्युब एपभन्दा यो राम्रो देखेको छ। अब तपाईँहरूलाई म कसरी यो एपबाट हामीले सेटिङ मिलाउन सकिन्छ भनेर सिकाउने छु। यो फर्स्टमा हामीले यो युट्युब भ्यान्स भन्ने एप खोल्नुपर्ने हुन्छ। युट्युब भ्यान्स एप खोलिसकेपछि हामीलाई सेटिङ छ, सेटिङमा गएर हामीले सेटिङ अलि मिलाउनु पर्ने हुन्छ। त्यसपछि हामीले युज गर्न सकिन्छ सर्भिसहरू। जस्तै जेनरल सेटिङमा गएर हामीले अब डार्क थिम गर्ने कि व्हाइट थिम गर्ने सबै यो सेट गर्न सकिन्छ। यसरी मैले अघि डार्क थिमको देखाएको थिएँ, डार्क थिम सेट गर्न सकिन्छ। हामीलाई भिडियो ट्याप टु सेकेन्ड हामीले कति सेकेन्डको फरवर्ड गर्ने भनेर पनि छ, सेटिङ मिलाउन सकिन्छ। हामीले 5 सेकेन्ड, 15 सेकेन्ड यसरी हामीले कसरी फरवर्ड गर्ने, रिपिट गर्ने, ब्याक गर्ने सबै हामीले सेट गर्न सकिन्छ। लिमिटेड मोबाइल डाटा भनेपछि अब तपाईँले डाटा कति युज गर्ने त्यो अनुसारले हामीले सेट पनि गर्न सकिन्छ। पिक्चर इन पिक्चर पनि भनेको I mean चाहिँ ब्याकग्राउन्डमा भिडियो प्ले गर्ने अथवा के अरे स्क्रिनमा भिडियो प्ले गर्दै फेसबुक चलाउनको लागि पिक्चर इन पिक्चर भनेको सेटिङ हो। यसमा हामीले अलाउ गर्नुपर्ने हुन्छ। अपलोडहरूको छ, भिडियो क्वालिटी, अपलोड क्वालिटी कतिको राख्ने सबै कुराहरू सेटिङ गर्न सकिन्छ। सबै त्यस्तै यहाँ भ्यान सेटिङ तल छ, भ्यान सेटिङमा गएर भिडियो सेटिङमा गएर यहाँ कुराहरू सेटिङहरू सबै कुरा चेक गर्ने हो। सबै कुरा एकदम राम्रो छ। अनि एड सेटिङहरू पनि छ, एड सेटिङ पनि अफ गर्ने, हामी चाहिँ कुनै पनि एडहरू नआउनलाई अफ गरेर राख्ने, यसरी हुन्छ नि। यस्तो कुरा सेटिङहरू सबै यहाँ छ। सबै मिलाइसकेपछि हामीले मजाले युज गर्न सकिन्छ। अब तपाईँहरूलाई म कसरी यो एप इन्स्टल गर्ने भनेर सिकाउने छु। यसको लागि तपाईँहरूले गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गएर युट्युब भ्यान्स भनेर सर्च गर्नुपर्ने हुन्छ। सपोज यहाँ मैले गुगलमा गएर युट्युब भ्यान्स भनेर सर्च गर्नुपर्ने हुन्छ। युट्युब भ्यान्स सर्च गरेपछि यहाँ फर्स्टमा यहाँ लिङ्क छ, यो साइटमा गएर हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। www.xda./developers.com छ। यो लिङ्कमा गएर हामीले ओपन गर्नुपर्ने हुन्छ। यो लिङ्क खुलेपछि हामीलाई यहाँ तल लेखेको छ माइक्रोजी डाउनलोड भनेर। एउटा हामीलाई त्यो के अरे दुईवटा सफ्टवेयर चाहिन्छ। यसो यो सफ्टवेयर हामीले यो माइक्रोजी डाउनलोड लेखेको यसमा क्लिक गर्नुपर्छ। त्यसमा क्लिक गरिसकेपछि हामीलाई नो not root download भन्ने छ, त्यसमा डाउनलोड क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब हामीलाई यहाँ सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ माइक्रोजी डाउनलोड भन्ने छ, माइक्रोजी डाउनलोड यो टाइटलको तल छ माइक्रोजी भ्यान्स भन्ने, त्यसलाई डाउनलोड गर्ने। र अर्को नन रुट डाउनलोडमा हामीले कुन कस्तो खालको थिमको वाला white, dark, white, black, white, black यस्तो भर्सनहरू छ, त्यो पालि पालि डाउनलोड गर्नु, दुईवटा डाउनलोड गर्नुपर्ने हुन्छ। फर्स्टमा माइक्रोजी डाउनलोड भन्ने डाउनलोड गरौँ, माइक्रोजी भ्यान्स भन्ने छ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा अनि जिमेलमा सेटिङ गर्नुपर्छ, ड्राइभबाट हामीलाई डाउनलोड हुन्छ। यसरी हामीले यसरी डाउनलोड गर्न सक्छौँ। मैले डाउनलोड गरिसकेको हुनाले यहाँ इन्स्टल गर्न सकिन्छ। मैले डाउनलोड गरिसकेँ, त्यसरी इन्स्टल गर्ने देखाइरहेछ। अनि नन रुट डाउनलोड पछि यो डाउनलोड गरिसकेपछि हामीलाई यहाँ कुन कलरको कुन थिमको चाहिने हामीलाई एप त्यो डाउनलोड गर्ने हो। व्हाइट, डार्क, व्हाइट, ब्ल्याक कुन चाहिन्छ यसमा क्लिक गरेपछि यसमा अनि यसले फेरि जिमेलमा पठाउँछ। अनि हामीले यसरी सफ्टवेयर डाउनलोड गर्न सकिन्छ। यसरी डाउनलोड हुन्छ, इन्स्टल गरेर भन्ने आएको छ। मैले डाउनलोड गरिसकेको अहिले इन्स्टल गर्ने छ। यो दुईवटा एप यसरी डाउनलोड गरेपछि हाम्रो चल्छ। जसरी हामीले त्यसपछि हामीले यसरी मजाले युट्युबमा स्मुथली हेर्न सकिन्छ। यसमा अब कुनै पनि यसमा एड आउँदैन, यसमा राम्रोसँग चल्छ, मजाले चल्न आउँछ। आशा छ तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने कृपया कमेन्ट गर्नुहोस् होइन, अनि मेरो च्यानल सब्सक्राइब गर्नु होला र बेल आइकन पनि थिच्नु होला। र फेरि म तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू टेक्नोलोजीको लिएर, टुरिज्म रिलेटेड लिएर सबै भिडियो टाइपको भिडियोहरू म ल्याउनेछु।